नमस्ते सबै साथीहरूलाई, स्वागत छ अर्को एउटा भिडियोमा। हामी यो भिडियोमा difference between prokaryotes and eukaryotes अथवा यो प्रोक्यारियोटिक सेल्सहरू र युक्यारियोटिक सेल्स बिचमा के के भिन्नताहरू पाइन्छ त, के के डिफरेन्स छ है, त्यो कुराहरू डिस्कस गर्छौँ। आउनुहोस् सुरु गरौँ। सबभन्दा पहिला त एकदम इम्पोर्टेन्ट डिफरेन्सको बारेमा कुरा गरौँ। प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलमा हुने एउटा एकदमै इम्पोर्टेन्ट डिफरेन्स भनेको यिनीहरूको बिचको न्युक्लियसको स्ट्रक्चर हो। प्रोक्यारियोटिक सेलमा चाहिँ यो डिएनए को बाहिरपट्टि यसलाई कभर गर्ने न्युक्लियर मेम्ब्रेन एब्सेन्ट हुन्छ अथवा नो मेम्ब्रेन बाउन्ड न्युक्लियस। तर युक्यारियोटिक सेलहरूमा चाहिँ यो न्युक्लियसलाई कभर गर्ने बाहिरपट्टि एउटा न्युक्लियर मेम्ब्रेन प्रेजेन्ट भइरहेको हुन्छ, त्यही भएर यसलाई ट्रु न्युक्लियस पनि भनिन्छ है। यो एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट हो। अर्को डिफरेन्स भनेको प्रोक्यारियोटिक सेलहरू युनिसेलुलर हुन्छ जहिले पनि, मतलब एउटा मात्रै सेलले बनेको हुन्छ जस्तो ब्याक्टेरियाहरू। युक्यारियोटिक सेल चाहिँ कहिलेकाहीँ युनिसेलुलर पनि हुनसक्छ, कहिलेकाहीँ मल्टिसेलुलर पनि हुनसक्छ। युनिसेलुलरको कुरा गर्छौँ र यसको इक्जाम्पलको कुरा गर्छौँ भने एमोबाहरू यसमा पर्छन् है। मल्टिसेलुलर युक्यारियोटिक सेलको कुरा गर्छौँ भने चाहिँ फङ्गसहरू, एनिमल सेल्सहरू, यिनीहरू चाहिँ फेरि युक्यारियोटिक मल्टिसेलुलर सेलभित्र पर्छन्। अर्को डिफरेन्सतिर जाऊँ। प्रोक्यारियोटिक सेलहरूमा कुनै पनि मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्सहरू विदिन साइटोप्लाज्म प्रेजेन्ट हुँदैन अथवा एब्सेन्ट हुन्छ, ल्याक हुन्छ भन्न सक्छौँ हामी। जस्तै माइटोकोन्ड्रिया, गल्गी कम्प्लेक्स, यस्तो कुनै पनि मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्सहरू यसमा प्रेजेन्ट हुँदैन। तर युक्यारियोटिक सेलको कुरा गर्छौँ भने युक्यारियोटिक सेलको साइटोप्लाज्ममा थुप्रै सेल अर्ग्यानेल्सहरू प्रेजेन्ट हुन्छ जसको आफ्नै छुट्टै मेम्ब्रेन हुन्छ। जस्तो तपाईँहरू यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यो युक्यारियोटिक सेल हो। यसमा न्युक्लियस बाहेक माइटोकोन्ड्रियाहरू, यो गोल्गी एपाराचसहरू है, यिनीहरू यो मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्सहरू प्रेजेन्ट हुन्छ। तर यो जुन प्रोक्यारियोटिक सेल हुन्छ तिनीहरूमा साइटोप्लाज्ममा त्यस्तो अर्ग्यानेल्सहरू केही पनि प्रेजेन्ट हुँदैन। अर्को डिफरेन्सतिर जाऊँ। प्रोक्यारियोटिक सेलमा यो हिस्टोन भन्ने प्रोटिन एब्सेन्ट हुन्छ र युक्यारियोटिक सेलमा त्यो हिस्टोन भन्ने प्रोटिन प्रेजेन्ट हुन्छ। हिस्टोनको अलिकति कुरा गरौँ। हिस्टोन भनेको चाहिँ त्यस्तो प्रोटिन हो जसमा चाहिँ डिएनए एकदमै टाइटली ऱ्याप भएर बसेको हुन्छ र त्यो डिएनए ऱ्याप हुँदा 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 फाइनल्ली त्यसले क्रोमोजोमको रूप लिइरहेको हुन्छ। तपाईँहरूलाई थाहै छ होला क्रोमोजोम केले बनेको हुन्छ, कसरी बनेको हुन्छ भन्ने कुराहरू। र हिस्टोन भन्ने प्रोटिन चाहिँ यो डिएनए ऱ्याप हुने जुन यो चित्रमा यो हरियो कलरको देखाइएको छ, यो चाहिँ हिस्टोन प्रोटिन हो जसमा डिएनएहरू ऱ्याप भएर बसेको हुन्छ। यस्तो प्रोटिनहरू यो प्रोक्यारियोटिक सेलमा चाहिँ ल्याक हुने भयो है। अर्को डिफरेन्सको कुरा गर्दाखेरि प्रोक्यारियोटिक सेलहरू जसमा ब्याक्टेरियाहरू पर्छन् तिनीहरूको सेल वाल चाहिँ पेप्टिडोग्लाइकेन भन्ने मोलिक्युलले बनेको हुन्छ। र पेप्टिडोग्लाइकेनको कुरा गर्दाखेरि जसमा यो ब्याकबोन प्रेजेन्ट हुन्छ अनि पेन्टापेप्टाइड प्रेजेन्ट हुन्छ र यो पेन्टापेप्टाइडहरूलाई जोड्ने यो क्रस ब्रिज भन्ने प्रेजेन्ट हुन्छ। यो ब्याकबोन चाहिँ दुईवटा मोलिक्युलहरू मिलेर बनेको हुन्छ, एउटा भनेको एनएसिटाइल ग्लुकोजामाइन, अर्को एनएसिटाइल म्युरामिक एसिड। र यो पेन्टापेप्टाइडहरू जहिले पनि एनएसिटाइल म्युरामिक एसिडमै झुन्डेको हुन्छ अथवा टाँसिएको हुन्छ, यसरी बुझ्न सक्छौँ। र यो क्रस ब्रिजको कुरा गर्दाखेरि क्रस ब्रिज जहिले पनि एउटा ब्याकबोनमा झुन्डेको पेन्टापेप्टाइडको यो थर्ड एमिनो एसिडबाट सेकेन्ड ब्याकबोनको फोर्थ एमिनो एसिडमा यसरी क्रस ब्रिज जोइन भइरहेको हुन्छ। यो भयो पेप्टिडोग्लाइकेनको स्ट्रक्चर, यसबाट सेल वाल बनेको हुन्छ प्रोक्यारियोटिक सेल्सको। भने युक्यारियोटिक सेलको कुरा गर्छौँ र यिनीहरूको सेल वालको कुरा गर्दाखेरि तिनीहरू चाहिँ कहिलेकाहीँ सेलुलोजले बनेको हुन्छ र कहिलेकाहीँ काइटिनले बनेको हुनसक्छ है। काइटिन फङ्गसको केसमा, प्लान्ट सेलहरूमा चाहिँ सेलुलोजले सेल वाल तिनीहरूको बनिरहेको हुन्छ। तपाईँहरू यहाँनिर सेलुलोजको मोलिकुलर फर्मुला र काइटिनको मोलिकुलर फर्मुला देख्न सक्नुहुन्छ। अगाडि जाऊँ। प्रोक्यारियोटिक सेलमा सर्कुलर डिएनए प्रेजेन्ट हुन्छ भने युक्यारियोटिक सेलहरूमा चाहिँ लिनियर डिएनए यसरी प्रेजेन्ट भइरहेको हुन्छ। यो अर्को एकदमै इम्पोर्टेन्ट डिफरेन्स हो प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलभित्र हुने। र प्रोक्यारियोटिक सेलमा प्रेजेन्ट हुने क्रोमोजोमको नम्बर सिङ्गल हुन्छ भने युक्यारियोटिक सेलमा प्रेजेन्ट हुने क्रोमोजोम चाहिँ नम्बर अफ क्रोमोजोमहरू अथवा मोर देन वान क्रोमोजोमहरू प्रेजेन्ट भइरहेको हुन्छ। तपाईँहरूलाई थाहा छ होला हाम्रो ह्युमनको सेलमा पनि 46वटा क्रोमोजोमहरू प्रेजेन्ट भइरहेको हुन्छ, तर ब्याक्टेरियल सेलहरू अथवा प्रोक्यारियोटमा चाहिँ एउटा मात्रै क्रोमोजोम प्रेजेन्ट हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट हो प्रोक्यारियोटिक र युक्यारियोटिक सेलको डिफरेन्सभित्र। अर्को कुरा गरौँ प्रोक्यारियोटिक सेलमा प्रेजेन्ट हुने राइबोजोम र युक्यारियोटिक सेलमा प्रेजेन्ट हुने राइबोजोमको। राइबोजोमहरू प्रोक्यारियोटिक सेलमा 70S को प्रेजेन्ट हुन्छ, जसमध्येमा पनि एउटा सब युनिट 50S को हुन्छ भने अर्को सब युनिट 30S को हुन्छ। तर युक्यारियोटिक सेलमा प्रेजेन्ट हुने राइबोजोमहरू 80S को हुन्छ है। र यिनीहरूको सब युनिटको कुरा गर्छौँ भने हेभी सब युनिट 60 एसको हुन्छ र लाइट सब युनिट चाहिँ 40 एसको हुन्छ। अब साइजको कुरा गरौँ। प्रोक्यारियोटिक सेलहरू 0.5 देखि 100 माइक्रोमिटरसम्मको साइजको हुन्छन् भने युक्यारियोटिक सेलहरूको कुरा गर्दाखेरि 10 माइक्रोमिटरदेखि लिएर 150 माइक्रोमिटरसम्म यिनीहरूको साइज हुनसक्छ। सो प्रोक्यारियोटिक सेल धेरै सानो देखिन्छ युक्यारियोटिक सेलभन्दा। अब इक्जाम्पलको कुरा गरौँ, प्रोक्यारियोटिक सेलभित्र के के पर्न सक्छ अथवा पर्छ र युक्यारियोटिक सेलभित्र के के इक्जाम्पलहरू हामी राख्न सक्छौँ है। सो प्रोक्यारियोटिक सेलभित्र पर्ने इक्जाम्पलहरूमा तपाईँहरूले आँखा चिम्लेर ब्याक्टेरियाहरूलाई मात्र सम्झे पुग्छ, अरू के पनि सम्झिनु पर्दैन। र ब्याक्टेरियाहरूभन्दा बाहेकको सबै अर्ग्यानिजमहरू जति पनि सुपेरियर सेल्सहरू अर्ग्यानिजमहरू छन् तिनीहरू सबै युक्यारियोटिक सेलभित्र पर्छन्। सो प्रोक्यारियोटिक सेलभित्र ब्याक्टेरिया, साइनोब्याक्टेरिया, आर्किब्याक्टेरियाहरू पर्छ भने युक्यारियोटिक सेलमा ब्याक्टेरिया बाहेक सबै जस्तो इस्ट सेलहरू, एनिमल सेल्सहरू, प्लान्ट सेलहरू यो सबै हामी युक्यारियोटिक सेलभित्र पर्ने अर्ग्यानिजमको रूपमा चिन्न सक्छौँ यिनीहरूलाई। सो प्रोक्यारियोटिक सेलमा ब्याक्टेरिया, आर्किब्याक्टेरिया, युक्यारियोटिक सेलहरूमा फङ्गाई हुन्छ, प्रोटिस्टहरू, प्लान्ट्सहरू र एनिमल्सहरू पनि पर्छ है। ओके, यो थियो डिफ्रेन्सहरू। यदि तपाईँहरूलाई यो भिडियो सजिलो लाग्यो, इफेक्टिभ लाग्यो भने सब्सक्राइब गर्न सक्नुहुन्छ, मेरो च्यानललाई लाइक गरिदिनुहोस्, साथीहरूलाई पनि तपाईँहरूलाई सजिलो लागेको कुरा सेयर गरिदिन सक्नुहुन्छ। केही फिडब्याक छ भने कमेन्टमा दिन सक्नुहुन्छ, म सुधार्ने कोसिस गर्नेछु। हस्, यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेटौँला।